होइन नि तानिदिनुहोस्। आउनुहोस् रिक्की भाइ, माथि आउनुहोस्।
तान्देऊ न, केही कुरा होला, तान्देऊ है, तान्दे, केही कुरा होला, तान्दे हुन्छ।
होइन, मुख त छाड्नु हुँदैन, पक्कै पनि मुख छाड्नु न, किनभने पार्वतीले आमा भनेपछि यहाँ पार्वतीको छोरी छ न, बहिनी बहिनी नै सोचेर पनि मुख छाड्नु हुँदैन, त्यो त म विश्वास गर्छु।
ल भाइ भन्नुहोस्, तपाईँको कुरा राख्नुहोस् त रिक्की भाइ। उहाँले म्युटमा जानुभयो। ल भन्नु भन्नु।
हेलो दर्शक, नमस्ते, गुड इभिनिङ।
नमस्कार नमस्कार मेरो डियर भाइ, मेरो मनमुटुबाट नमस्कार, आफ्नो कुरा राख्नुहोस्।
हजुरहरू सन्चै भइसिन्छ?
एकदम हामी त ठिक छौँ मेरो भाइ।
हजुरहरूले निर्णय गर्नुहुन्छ, यहाँ बस्नुभयो ठिकै छ होइन, तर एकदम राम्रो मान्छेलाई सपोर्ट गर्नुहोस् होइन। अब बहिनीको न्यायको लागि हो भन्दाखेरि बहिनीले न्याय पाओस् यहीँदेखि होइन। यो दाइले अब यही भन्नु चाहन्छ, तर राम्रो राम्रो मान्छेलाई मात्रै सपोर्ट गर्नुहोस् है प्लिज। किनकि हिजोको दिन पहिलेदेखि नै मैले एउटा छोरी मान्छेहरूलाई मैले सपोर्ट गरेर हिँडेको मान्छे म नराम्रो मान्छे पनि होइन, न मलाई अरूको पैसा पनि चाहिँदैन, न लोभ छ न लालच छ, मेरो आफ्नै जब छ, म आफ्नो तरिकाले हिँडेको मान्छे हो।
मेरो रिक्की भाइ, तपाईँलाई मैले एक वर्षदेखि हेरेको छु।
टिकटकमा आएर एकछिन रमाइलो गर्नुको लागि मात्रै आएको। तर हजुरहरूले यहाँ अब मान्छेहरू सबै मान्छे चिनिस्यो है, एकजना मान्छेले नचिन्नु, सबैको मान्छेको सबैको क्यारेक्टर यहाँ बेग्ला बेग्लै छ। हजुरले मजाले देख्नु पनि भएको छैन होला सायद है।
मैले देखाएको छु, देखाएको छु रिक्की भाइ, देखाएको छु।
अब त्यही भएर एउटा केही निर्णय लिनुभन्दा अगाडि पहिले चाहिँ एकदम राम्रो निर्णय लिनुहोस् होइन।
यहाँ निर्णय केही पनि भएको छैन। म तपाईँलाई अलिकति फेरिस्ता बताइदिन चाहेँ, एक मिनट मेरो टाइम लिनु होला है।
हजुर, ओके ओके।
के भयो भने नानीको फोटो भिडियो टिकटकमा उठ्यो, नानी बाबासँग रोइन्, बाबाले नानीको आमासँग डिभोर्स भएपछि बिहा गरेको सुस्मिता खड्कासँग आएर नानी रोइन्। अब रोइसकेपछि यो फोटो नउठोस् भन्ने कुरामा डिस्कस चलेको। तपाईँको पनि केही छ भने भन्नुहोस्, कुरा यही हो।
अनि यताउति डिस्कसबाट यो हट्छ र हुन्छ र?
होइन, सोसल मिडियामै छरपष्ट भएपछि सोसल मिडियाबाटै सोलुसन खोज्या हो भाइ।
यस्तो हो रिकी भाइ, आमा अलिकति म बोलेँ रिकीसँग। यस्तो हो रिकी भाइ, सोसल मिडियाबाट उठेको कुरा सोसल मिडियाबाट सर्ट
यो उहाँसँग मात्रै म नाइ नाइ एकछिन, नाइ नाइ सुन्नुहोस्, यो उहाँको मात्रै म कुरो सुन्छु एक मिनट होइन, अनि म गइहाल्छु, मसँग टाइम
ए धोतीलाई ठोक भने मान्छेले गरिदिनु त यहाँ म्युट
त्यो
पनि
गरिदिनु त
यो
छैन कि,
हामीलाई।
मान्छेलाई यस्तो नभन्नु सञ्जीव भाइ, सञ्जीव भाइ यस्तो कुरा तपाईँ बोल्दै नबोल्नुहोस्।
मसँग धेरै टाइम पनि छैन।
उहाँ पनि मान्छे हो। तपाईँले त्यसरी इन्डिकेट गरेर अघि नै मैले तपाईँलाई भने जात देश कन्ट्री, हामी तराईवासी पहाडवासी जहाँ बसे पनि यस्तो नभन्नुहोस्, मिल्दैन। भन्नुहोस् रिक्की भाइ, बोल्नुहोस्
अनि हजुरहरू यहाँ बसेर यो हजुरहरूले सल्भ गर्नु सक्नुहुन्छ, हाम्रो बहिनीको फोटो खट्छ र?
रिक्की भाइ। होइन, हाम्रो मेन उद्देश्य भनेको नानीको फोटो अपलोड नहोस् सोसल मिडियामा, त्यति हो चाहना।
अनि नाइ नाइ त्यही त मैले बुझेको कुरो हो।
हामीले यहाँबाट गर्न सके गर्छौँ, गर्न नसके नानीलाई लिएर न्यायालय जान्छौँ हामी।
हजुरहरूले
क्या?
यहाँ बसेर हुन्न क्या यो फेकेहरूले, सुन्नु न।
किनभने सोसल मिडियामै आएको कुरा हो, सोसल मिडियामै राखेर चाहिँ यसको सोलुसन खोजेको, त्यति हो मेरो भाइ।
हजुर हजुर ठिकै छ, तर यो फेकेहरूले हटाउँदैन कि, डिलिट गर्दैन कि,
होइन, अब यो फेकेहरूलाई पख्नु, अब यो फेकेहरूलाई नेपाल सरकार धेरै दह्रो भएको छ।
हटाएन भने न्यायालय छ कि न,
होइन नि, होइन नि,
आइडी नै
त्यो यहाँ रिक्वेस्ट
रिकी।
दिनुपर्छ होइन।
गर्ने हो। हटाएन भने न्यायालय लिएर हामी न्यायालयको ढोकामा लिएर जान्छौँ हामी नानीलाई।
यो रिक्वेस्ट पनि हो क्या, जसले उठाउनु भएको छ उहाँहरूलाई रिक्वेस्ट पनि हो क्या।
मेरो चाहिँ भनाइ यति मात्रै हो होइन। अब यहाँ गएर यहाँ बसेर बहस गरेर केही पनि हुन्न, न्यायालयमा गएर तपाईँले
होइन होइन, बस गर्ने
रिकी
साइबरमा गएर
ठाउँै यही हो भाइ।
रिकी रिकी रिकी, एकछिन मलाई बोल्न दिनु
5 घन्टामा सरकार
उठाएको
सबैले,
ढलेकै साइबरबाट, यही इन्टरनेटबाट हो भाइ।
मलाई एकछिन बोल्न दिनु है। मैले तपाईँको पारु
भन्नुहोस्।
दुनियाँलाई सुन सुस्मिता, एकछिन म बोल्छु।
आमालाई हजुर।
हामीलाई पनि कति गरी तपाईँहरूले पनि सुन्नु भएको रियाको मम्मीले होइन, हामी फाइल बोकेर हिँड्दै गर्दा हामीलाई पनि कति गरी हाम्रो पैसा खाएर ठगेको व्यक्ति भगाउने लुकाउने सबै पारुले गरेको। इभन भएन भनेर हामीलाई कतिसम्म गराइ भने ल फलानीले दिपा शर्माले सुसाइड गरी भने हामी पनि यसको परिवार कस्तो रहेछ त भन्दै खोज्दै म पनि पुगेको हुँ रिक्की भाइ। हामीलाई यो कुराहरू हामी बच्चालाई भनेर छुइएन, तर स्पष्ट के हो पारुले क्यानाडा छ भन्दै गर्दा के हो भनेर लाइभमा ल्याएर बोल्न लगाइयो सुस्मितालाई। मैले बोल तिमी के हो यो कुरा भने हो मैले पनि होइन। त्यही भएर आमाले कति करतुत गर्दै गर्दाखेरि तिमीले नै होइन हाम्रो फोटो भिडियो पारु आमाले दिपाले लगाएर उ गर्ने उठाउने।
यहाँ यस्तो हुन्छ कि सुन्नुहोस् है, यहाँ एक
होइन रिकी भाइ पहिला
त्यही
अर्काको
धेरै मुख
भएर आमा बाउको गल्तीमा
रिस सुन्नु मात्रै हुन्छ।
छाड्नुहुन्थ्यो, अहिले छाड्नु भएको
छोरीलाई प्रेसर परेको भरमा
सुन्नु सुन्नु सुन्नु,
छाड्नुहुन्न। रिकी भाइ तपाईँलाई
हामी त्यसरी नजाऊँ
हेलो हेलो,
धेरै
भनेको
सुन्नुहोस् यो, सुन्नुहोस् यो, मलाई सुन्नु दिनु, मलाई सुन्नु, मलाई एकचोटि बोल्नु दिनु है।
पहिलादेखि धेरैले नोटिस गरेका छन् है।
यहाँ एक अर्काको रिस सबैमा छ रिस, यहाँ रिस नभएको मान्छे कोही पनि छैन।
ल बोल्नु बोल्नु सञ्जीव भाइ, तपाईँले होइन होइन रिस हामीसँग छैन।
एक अर्काको रिस डाह गर्ने मान्छे धेरै छ,
सञ्जीव भाइ तपाईँ त्यो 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 इन्डिकेट गरेर त्यसरी नबोल्नुहोस्।
त्यो छँदै छैन। तिमीसँग मेरो के रिस्ता भन, तिमी अर्काले उचालेको भरमा तिमीलाई र पारुले र सन्जिनाले लिएर हिँडी, दिपाले लिएर हिँडेर
त्यही भएर यहाँ पुरै भाँडभैलो हुन्छ। यहाँ
ए
कसैले
तिमीले हामीलाई गाली गर्ने
हाँडीको
उचालेको छैन।
हो।
पिर, ल भयो, यो कुरा
हेलो
तर
नगरौँ, हामी नानीको
हेलो,
हामीले चाहिँ हामी जोसँग छ
कुरा गर्न आएको।
हजुरहरूको मूर्खता हो यो।
त्यहीसँग इन्डिकेट हुने हो भाइ।
मलाई कसैले उचालेर आएको पनि होइन।
तिम्रै सन्जिनाले बकाइदा भनेको छिन् मलाई।
बुझ्नुभयो नि? न म अरूको विषयमा बोल्दा पनि बोल्दिनँ।
ए हाँडीको पिँध ल भयो, उताको कुरा उतै गरौँ, हामी यो नानी र सुस्मिताको
मेरो
होइन, नानीको आमाले नै हामीलाई गरेर हामीले पनि त खोजेर हिँड्नु परेको दिन हो, होइन रितिका दिदी?
मात्रै कुरा गरौँ।
ल भन त, आज बिहान रिकीको
हो, हामीलाई आएको
यो विषयको कुरो हो।
म्यासेज पनि
म्यासेज, आज बिहान मन्जुलाई आएको म्यासेज, म मेरो फोटो भिडियो रितिका भालु भनेर म घरसम्म
सञ्जीव भाइ त्यो नभनिदिनु, विनम्र अनुरोध छ प्लिज।
अलिक बच्चा थियो क्या, बच्चा छ, मुखमा
पुग्छु आमा यो कुरामा। मलाई भालु भनेर नाम दिएको होइन, अनि सुस्मिता भनेर आइडी खोलेर रितिका भालु भनेर गरेको, मेरो
हो हो, मैले दिएको, मैले
घर
सो लाइफ
त्यो मैले
होइन रिकी
चलाएको
नाम हो।
भाइ,
जस्तो
मलाई थाहा छ सब।
जुनसुकै देशमा जो भए पनि अर्काको कुरा सुनेर कसैको फोटो भिडियो नउठाउनु होला प्लिज।
मान्छे त्यस्तै नाम दिनु पर्यो त। अनि जस्तो मान्छे त्यस्तै नाम दिएको तिमीलाई त रितिका, तिमीलाई जस्तो मान्छे त्यस्तै नाम दिएको हो होइन?
तिमी भन्न मिल्दैन रितिकालाई, तपाईँले तिमी भन्न मिल्दैन।
त्यस्तो म प्रुफ पनि प्रुफ गरिदिन्छु। मसँग प्रुफ छ, म प्रुफ गरिदिन्छु। त्यस्तो मान्छेलाई म त्यस्तै भन्छु, म सिधै भन्छु होइन?
ल गरौँला भाइ,
न्यायालयमा गएर पनि म यही कुरो भन्छु।
सुन्नु, गर्नु होला, गर्ने हो
ल त्यसो भए तिमी जाऊ, हामी
म
सबैजना।
मिलाउने।
हामी अर्काको देशमा आफ्नो देशमा समस्या परेर विभिन्न देशमा गएका छौँ।
एजुकेटेड भाइ, म अनपढ औँठा छाप लगाउने मान्छे होइन, बुझ्यो नि? अरूलाई थर्काएर धम्काए जस्तो यो रिकीलाई कहिले पनि नधम्काउनु नथर्काउनु, बुझ्नुभयो नि? र यति भन्दै म बिदा चाहन्छु।
ए मेरो भगवान, हामी यहाँ धम्क्याउन थर्क्याउन बसेकै होइन क्या मेरो भाइ।
हवस् त, धन्यवाद।
होइन, तिमीलाई चाहिँ भित्री तरिकामा चलाएको छन् रिक्की तिनीहरूले तिमीलाई, उनीहरू राम्रो भएर
ए लौ न हाँडीको पित, पर्सनल्ली त्यो कुरा अहिले छोड्नु त, अब हामी नानीको र सुस्मिताको
अहिले पनि
ए नानीको
कुरा गरौँ।
क्लोज भएर आएको छ कि।
कुरा गर नानी, अरू छोड्दे, अरू छोड्दे, नानीको कुरा गर।
अब नानीको आमा नै आइदिएदेखि चाहिँ हरेक चिज क्लियर हुन्छ। उसलाई कहाँदेखि मदेखि मैले उसलाई के गरेर उसलाई अन्याय भएको छ र नानीको बाबाले के गरेर उसलाई अन्याय भएको छ र उसले टिकटकमा आएर हरेकचोटि हामीलाई हरास गरेको। अहिले उसले दुनियाँसँग दुश्मनी मर्दाखेरि नानीको लाइफ रिस्कमा छ, किनभने उसले अब हरेकको बच्चालाई नङ्ग्याएपछि, हरेकको परिवारलाई नङ्ग्याइदिएपछि त उनीहरू त अभियसली आउँछ नै आउँछन् होइन। नानीको सेफ्टी रहेन के यसमा।
म एउटा कुरा, रिकी भाइ तल झर्नु भएको रहेछ, म रिकी भाइलाई एकदमै, हामी यहाँ कसैलाई सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँ सबै कुरा के भइरहेछ भने फेक अकाउन्ट खोल्छु म, जुनसुकै कुनामा नि बसेको छु, म जसलाई जे गरे नि मेरो बारेमा कसैले थाहा पाउँदैन, मलाई कानुनले तान्दैन भन्ने यो तपाईँहरू भ्रममा नबस्दिनुहोस्। रिकी भाइ, तपाईँलाई एक वर्षदेखि तपाईँ एकदमै नजरमा हुनुहुन्छ, सबैको नजरमा हुनुहुन्छ, तपाईँ आफ्नो दुःख गर्नुहुन्छ, आफ्नो परिवारलाई तपाईँले हेर्नुपर्छ, तपाईँले आफूले आफैलाई हेर्नुपर्छ। तपाईँले यो बोलेका शब्दहरूले तपाईँलाई अप्ठ्यारो पार्ने स्थितिमा छ, त्यो नगरिदिनुहोस्। तपाईँलाई परेको समस्या तपाईँ कानुनमा जानुहोस्, यो दुनियाँलाई मुख छाड्ने, जे पनि बोल्ने, जसो नि गर्ने, फोटो भिडियो उठाउने काम बन्द गरिदिनुहोस् मेरो भाइ। तपाईँलाई एकदम मनमुटुबाट रिक्वेस्ट। ल बोल्नु सुस्मिता।
म यहाँबाट आउनुको मुख्य कारण के हो भने हेर्नु, तपाईँहरूको दुश्मनी आमासँग छ। यो नानीको फोटो उठाउने काम नगर्नुहोस्, हामीलाई खोज्दै नहिँड्नुहोस्, किनभने त्यो पार्वती राउतसँग श्रीमानको सम्बन्ध टुटेको 9 वर्ष अगाडि हो। अनि नानीको चाहिँ केही गल्ती छैन नि यसमा, बिचरा त्यो बच्चालाई त आफ्नो आमाले के गर्दैछन् कसो गर्दैछन् त्यो पनि थाहा छैन। त्यो आमाको कारणले बच्चाले किन सजाय भोगुन्? यो एसके बाबु, यो पिके भाइ, यो मैले त अहिले
गर्दैनन्, गर्दैनन् तिनीहरूले। अलिकति रिक्की भाइले अझै कुरा बुझ्नु भएको थिएन, अब आजबाट रिक्की भाइले नि बुझ्नु भयो कुरा, होइन त रिक्की भाइ?
अनि यो देवीकाले त अझै के भनेको थियो भने मेरो बहिनीको प्राइभेसी भङ्ग भयो अरे।
ल
अहिलेसम्म मैले बच्चाको बारेमा के टिकटकमा आएर के भनेको थिएँ? मैले के बच्चाको फोटो लिएर हालेको छु? अनि
ती नानीले बुझिनन् होला, नबुझिकन एकहोरो कुरा सुनेर बोलिन् होला, बुझ्छिन् बिस्तारै।
अनि र यो पार्वती राउतले मलाई, म विश्वकर्माको छोरी हो होइन, अब हाम्रो समाजमा कामी भन्ने चलन छ, ल मलाई कामी भएर कामीको बेहोरा देखाइस् रे दिया तिमीलाई मैले अहिलेसम्म।
कस्तो हुन्छ र कामीको बेहोरा र बाहुनको बेहोरा?
हजुर त्यही चिज।
जातित्वमा गयो भने सिधै जातित्वमा मुद्दा ठोक्नुहोस्। जात देश भात यस्तो कलरमा जाने होइन, मोटो दुब्लो।
त्यसलाई कल गर्नु त वाट्सएपदेखि, त्यसलाई कल गर्नु त। मलाई आज त म पार्वती राउत उसले चाहेको के हो, उसले बच्चादेखि चाहेको के हो, मदेखि चाहेको के हो, यो चिज चाहिँ क्लियर गरिदिनु पर्यो कि दिदी।
एकदम बहिनी तपाईँ मिल्छ भने आइदिनुहोस् त।
बच्चालाई के अरे गाह्रो भएको छ। पहिले पहिले बच्चा उसँग बस्दाखेरि के अरे श्रीमानलाई कल गरेर ए तेरो बच्चा म पाल्न सक्दिनँ, तेरो बच्चालाई मैले हेरेको यत्रो वर्ष भयो, तेरो बच्चा लैजा मलाई पैसा दे भन्ने मान्छे। अनि अहिले बच्चा
त्यो त भाइलाई त त्यसो भन्नुभएको तपाईँले सुनेको या तपाईँलाई भनेको उहाँले?
सुनेको हो मैले, म कलमा आउँदाखेरि उहाँहरूको डिभोर्स भइसक्यो, डिभोर्स मतलब सेपरेट त पहिले हुनुभएको, डिभोर्स भएको थिएन होइन। नानीको अब नानीको कल गरेर नानीको बिचिङ गर्ने, मतलब कि नानीको कुरा लिएर सुनाउने, ए तेरो छोरी उस्तो, तेरो छोरी यस्तो, तेरो छोरी लिएर जा, म पाल्न सक्दिनँ। यो चाहिँ डिभोर्स हुनुभन्दा अगाडिको कुरो हो यो।
Okay okay.
अनि अहिले नानी बाबासँग आफ्नै आफ्नै धुनमा छिन्, आफ्नै चिजमा, हरेक चिजमा के अरे बेस दिइरहेको बेलामा चाहिँ नानीलाई टर्चर दिने, दुनियाँलाई गाउँमा कल गरेर मेरो जेठानीसँग मेरो सम्बन्ध नराम्रो बनाइदिन खोज्ने, अनि नानीको स्कुल स्कुलमा
होइन, अहिले पनि उसलाई त्यस्तो लाग्छ, अहिले पनि उसलाई त्यस्तो लाग्छ, मेरो बच्चा मसँग बस्नुपर्छ, मैले राम्रो गर्नुपर्छ भन्ने लाग्छ भने राम्रोसँग हामीसँग कुरा गरोस्, मेरो बच्चा मसँग बसोस्।
कहिले कता, कहिले बाउपट्टि, कहिले आमापट्टि बस्नु मिलिहाल्छ नि। यो लडाइँ के को लागि हो?
मिल्छ दिदी, मिल्छ मिल्छ।
मरेर जानु पर्दैन।
त्यही त, त्यही होइन होइन, मैले पनि भन्न खोजेँ त्यही हो। उसलाई त्यस्तो लाग्छ म एक्लो छु, या चाहिँ छोरी मसँग चाहिँ के अरे बाउन्ड राम्रो छ, मैले गर्दा चाहिँ राम्रो हुन्छ, अब चाहिँ म हेर्छु यो गर्छु भनेर हामीसँग राम्रोसँग कुरा गरेर बच्चालाई राखेर कुरा गर्न पनि सकिन्छ नि। यो सोसियल मिडियामा आएर दुनियाँ भ्रम फैलाएर यो गरेको त्यो गरेको यसो त्यसो भन्दाखेरि अब अहिले अब हामीलाई त असर छ नै छ, हामी त त्यो पनि टलरेट गर्न सकौँला अरे, हामी त्यो चिजहरू अलिकति सहन सकौँला, यो मान्छे यस्तै छ भने त्यो बच्चालाई चाहिँ कस्तो असर पर्छ भन्ने कुरा त्यो मान्छेले सोच्नुपर्छ कि पर्दैन?
पर्थ्यो पर्थ्यो।
यस्तो म नानीलाई एउटा क्वेसन सोधौँ, मलाई पनि नाम आयो, म एउटा क्वेसन सोध्न पाउँछु?
पाउँछ पाउँछ, सोध।
रिया,
रिया यहाँ सुन,
एकछिन एकछिन देवीका एकछिन पर्खनु ल। मैले अघि त्यो देवीका बस्ने चिन्छौ भनेको थिएँ नि नानी तिमीलाई, मेरो फोटो उठाएको थिएँ तिम्रो।
मलाई चिन्दिनन् उहाँले। यहाँ सुन, यहाँ सुन्नु, मलाई चिन्नुहुन्न, चिन्दिनँ।
चिन्छ रे, चिन्छ चिन्छ अरे नानीले चिन्छ अरे। मैले मेरो फेसबुक उठाएको थिएँ तिम्रो, मेरो फोटो उठाएको थिएँ तिम्रो फेसबुकदेखि भनेको उही मान्छे।
यहाँ सुन्नु, कुनै यहाँ सुन्नु, एउटा कुरा मलाई एउटा कुरा चित्त बुझेन, किनभने कुनै आमाले पनि मेरो छोरीको फोटो उठोस् कसैले पनि भन्दैन यो कुरा है। मैले आमाको पक्ष लिएको होइन कि कसैले पनि मेरो छोरीको फोटो उठोस् भन्दैन। आमाले एउटा आमाले फोटो हाल्ने, एउटा फेसबुकमा टिकटकमा हाल्ने अधिकार आमाले पाउँछ यो कुरा है, पाउँछ है। मैले भन्न खोजेको चाहिँ मैले नानीलाई क्वेसन गरेँ, नानी तिमीले मम्मीलाई भन्यौ मम्मी मेरो फोटो भिडियो हटाउनु भनेर मम्मीलाई क्वेसन सोध्यौ? एकचोटि म सोध्छु है, सोध्यौ?
हो, मैले अघि म्यासेज गरेर त्यो फोटोहरू हालेको देखेपछि अनि मेरो फोटो भिडियो अब डिलिट गर्नु, अबदेखि मेरो फोटो भिडियो यसमा नहाल्नु भनेको हो।
यहाँ हो, तिमीले आज देख्यौ, आज भन्यौ, बिचरा आमाको मन हो, आमाले त भिडियो फोटो हाल्न पाउने अधिकार त आमाको छ नि, छैन र? हाल्नुभयो। मैले नि त मेरो छोरा, यहाँ सुन, यहाँ सुन, मैले नि मेरो छोराको हालेको थिएँ भिडियो फोटो उठो, मैले डिलिट गरेँ।
हो छ।
त्यो त तिमीले एकचोटि मम्मीलाई सोध्यौ, मम्मी मलाई प्रब्लम भयो, मलाई मेरो फोटो भिडियो हटाऊ भनेर तिमीले प्रश्नमा पर्सनलमा गएर तिमीले भनेको छ?
मैले पहिला सुरु भनेको यो।
कहिले भन्यौ भन्न त, कहिले भन्यौ? आज भन्यौ होइन? आज भन्यौ हो, ठिक छ नि त। तिमीलाई त्यति प्रब्लम छ भने पर्सनलमा गएर मम्मी मेरो भिडियो।